घरमा आउँदा चाहिँ छोराको हालत के भयो? आमिना जुगाले खायो। आया भयो? आया लु नलुवा ल, त्यो जुगालाई नि खाइदिनु पर्छ हस् है। कहाँ बनाएछ घाउ? हो त्यहाँ बनाएछ। घाम यस्तो खतरा लागेको छैन, यस्तो खतरा घाम लागेको छैन साथीहरू। मैले खनेको भने चाहिँ यति नै। नानीहरूसँग काम गर्नु यस्तो ल्याङ गर्छ भने है, बल्ल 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 मैले चाहिँ उसलाई सुताएर घरै पुऱ्याइराखेको, यस्तो झ्याप्सी घारी छ। अनि त्यस खाजा नि उतै बोकेर जाँदैछु। बसेको तिमी किन अल्छी गरेको सुप्रिम? एट लड्छौ है। आमै। हेलो हाई सेवा नमस्ते गुड मर्निङ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि सन्चै छु, आरामै छु साथीहरू। नयाँ भिडियो लिएर आइसकेको छु। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, के कस्तो लाग्दैछ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आज पनि सधैँ झैँ गाउँघरको भिडियो, मेरो दिनको दिनचर्याहरू लिएर आइसकेको छु। अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यो निधार चाहिँ कोही कोही मान्छेहरू चाहिँ यहाँनिर बार छ नि त, आमा छोरा चाहिँ हामी पल्लो बारी काम गर्नु जाँदै गरेको। अनि यहाँनिर अब सानोहरूले त खोल्नु सक्दैन है। अनि यता उता बाटो जाने बाटो चाहिँ छ। अनि ऊ चाहिँ यहाँबाट छिर्ने। कहाँबाट छिर्यौ नानी? कहाँबाट छिर्यौ सानो? यहाँबाट छिर्यौ हो तिमी? हिँड ल। अनि हामी चाहिँ यता जाँदैछौँ, यताबाट हामी चाहिँ हिँड्छौँ। ऊ चाहिँ हतार हतार। आमा छोरा चाहिँ हामी पल्लो बारी काम गर्नु जाँदै गरेको। जाने बाटो हिँड सानो, सुँगुर खोर जाने बाटो हिँड, अलि हिँड। अत्तेरिका लड्छौ है। आची पानीमा किन टेक्यो? हिँड ल, लड्छौ है। हाम्रो चाहिँ पल्लो बारीमा मकै गोर्नु छ नि त, पछौटे मकै। अनि हामी चाहिँ जाँदैछौँ। यस्तो भइरहेको छ। यो चाहिँ हाम्रो चारोहरू है, सुँगुरलाई दिने चारोहरू यिनीहरू चाहिँ। यिनीहरू एट के हो हजुर? हिँड लु, हिँड लु, लड्छौ है, लड्छौ है। आज चाहिँ यस्तो, आज भोलिको मौसम चाहिँ हाम्रो बिहान चाहिँ राम्रो है, अनि 2-3 बजेपछि चाहिँ पानी आउनु थालेको छ, गराङ गुरुङ है, त्यस्तो भइराखेको छ। अहिले त राम्रै छ अहिलेसम्म चाहिँ। म चाहिँ खाना खाएर भिडियो सुरुवात गर्दैछु। यो चाहिँ मेरो खाना खाए पछाडिको भिडियोहरू हो साथीहरू। काममा जाँदै गरेको, 12 बजेको छैन नि त, मर्निङ नै छ।
अनि त्यस पछाडि यहाँ डोकामा चाहिँ मैले बोकेको छु नानीको बोक्रो सुच्छा लानेर, यो चाहिँ गान्ठे लाउने। यस्तो राम्रो मौसम भएको छ, एकैछिनमा अहिले पानी पनि पर्न सक्छ। आऊ छिटो। आमा छोरा खै कति खनिन्छ थाहा छैन है। अनि यहाँ पल्लो बारीमा चारो लाउनु पनि बाँकी नै छ कि, घरकोहरूलाई चाहिँ लाएँ, पाठाहरूलाई चाहिँ यहाँ बारीको चाहिँ ओराको चाहिँ लाएको छुइनँ। अनि चारो लाउँदै त्यहीँनिर मकै अलिकति गोर्नु रहेको साथीहरू, रहेको रहेकै रहेको रहेकै। हाम्रो दाजुहरूले फेरि गान्ठे नफ्याँकी मकै छरिदिनु भएछ, कम त अप्ठ्यारो छैन। अनि बिहान चाहिँ एउटा फोक्टा अलिकति अस्ति रहेको थियो खन्दा ओर्दा, अनि बिहान आएर एकछिन खनेर सकाइदिएँ। अनि खाना खान आएर भिडियो पनि सुरु गर्दै फेरि म चाहिँ दिउँसोको कामतिर जाँदैछु। यस्तै छ साथीहरू गाउँघरमा। भिडियोलाई धेरैभन्दा धेरै माया गरेर हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। के कस्तो हुँदैछ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नबिर्सिनु होला। अब चाहिँ पहिले चाहिँ म चारो लाउँछु अनि मात्रै अरू काम गर्छु।
बसेको तिमी किन अल्छी गरेको सुप्रिम? एट लड्छौ है। आमै आमै, आज दिनभरि छोरासँग काम गर्ने नि भाइ, तिमी र म काम गर्ने नि। ऊ हिँड्दै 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 आइपुग्यो बल्ल बल्ल।
अनि हाम्रो सुँगुर पनि अहिले त घाँसहरूले गर्दाखेरि यस्तो भइराखेको छ है। कति बेली चारो दिन्छ र खाउँला भन्दैछ।
यो चाहिँ बिहाको छ, यसको बच्चा चाहिँ त्यहाँ पर गएको र चढ्दै रहेछ, चारो लगाइदिँदैछ झार। जहिले सुँगुरमा आएपछि उसले झार उखाल्दै हो, त्यस्तो के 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 दिन्छ। अनि सानो हात खाला है, हात खाला के गर्यो भाइ? हामी चाहिँ ठ्याक्कै काम गर्नुपर्ने चाहिँ यहाँनिर आमा छोराको काम गर्नुपर्ने चाहिँ यस्तो छ, हेर्दै अल्छी लाग्दो के गर्नु।
हौ गाडी आयो भाइ, गाडी आयो।
सुती गर्छ, नुन्नु गर्छ। घाम यस्तो खतरा लागेको छैन, यस्तो खतरा घाम लागेको छैन साथीहरू। मैले खनेको भने चाहिँ यति नै। नानीहरूसँग काम गर्नु यस्तो ल्याङ गर्छ भने है, बल्ल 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 मैले चाहिँ उसलाई सुताएर घरै पुऱ्याइराखेको, यस्तो झ्याप्सी घारी छ। अनि त्यस पछाडि मैले चाहिँ उसलाई घरै पुऱ्याइराखेर आएर खने। यति त खनिरहेको छ, अब यति यति बाँकी छ, आधी चाहिँ भयो साथीहरू। यता खनेको छु। अनि फेरि म चाहिँ एक्लै छोडिराखेको है, बास उठो भनेर। अब ठ्याक्कै एक घन्टा भएछ, एक घन्टामा त उठ्ने बेली पनि हुन्छ भनेर म चाहिँ जाँदैछु। लेट्सी हेर्दै गर्नु होला साथीहरू, मेरो नानी के गर्दैछ, उठ्यो नि सक्यो होला। खाजा लिएर आएको, खाजा नि उतै बोकेर जाँदैछु। घाम यस्तो खतरा लागिरहेको छ है आज त, पानी कति बेला आउने हो कि, यस्तो घामले रन्काएर। ओफ ओफ ओफ, के साह्रो गर्मी भएको होला। म चाहिँ अब नानी भइन्जेल त यस्तै हुन्छ हौ, नानी हेर्ने मान्छे नहुँदाखेरि एकतिर काम एकातिर पिर है, नानी उठिसक्यो भन्ने मनमा, एकातिर घाम लागेको, के चाहिँ गर्नु खोजेको होला यो समयहरूले नि मलाई। यस नानी उठेको छैन जस्तो छ, रोएको छैन, ढोकै लाग्यो। अनि साथीहरू यो सिजनमा चाहिँ एकदम हाम्रोमा चाहिँ अहिले मौरीको मह कार्ने बेली भइराखेको छ है। धमाधम घाम लाग्दा चाहिँ कार्नुपर्छ। अनि अब लगभग दिनदिनै पानीको पानी हुन थालेपछि कार्ने सिजन नै हराउँछ। यस्तो घाममा चाहिँ मौरी कार्ने सिजन हो। अनि हाम्रो चाहिँ भाइले दिनै पछि मौरी कार्नु हुँदैछ आजभोलि। घरमा आउँदा चाहिँ छोराको हालत के भयो? आमिना जुगाले खायो, आया भयो, आया लु नलुवा ल, त्यो जुगालाई नि खाइदिनु पर्छ हस् है। कहाँ बनाएछ घाउ? हो त्यहाँ बनाएछ खै। आमै मेरो सानोको घाउ। कति बेली उठ्यौ? कति बेली उठ्यौ? अनि रुँदै बस्यौ?
रानी नै उता छैन भित्र, रानी पनि छ पुरा छैन।
ला